आफ्नो जिम्मेवारी आफैले हातमा लिँदैछु। कृषि तथा पशुपन्छी फार्म यस्तो गर्नुपर्छ अरे है साथीहरू, यो यसरी भिडियोमा यसरी आइरहनु भयो अनि लाज लाग्ने हेलो भन्दा नि। हामी पो च्याट्ट परेर आँखामा नि राम्रो देख्यो बिचरा उहाँ दिदी यता उता है। यहाँ चाहिँ पुरै अन्डा प्याकिङ हुँदैछ। तलतिर यता अन्डा फार्ममा आएपछि यतिको अन्डा त खानै पऱ्यो नि। साउनी रे फेरि त्यसो भन्नुहुन्छ, तर राम्रो चाहिँ सानो अन्डा है त। कहिलेकाहीँ त अब अलिकति हामीले पनि यहाँ ग्राहकहरूले नि बुझ्नु पनि जरुरी हो है। फेरि एकचोटि जाऊ, फेरि एकचोटि जाऊ। पूर्णिमा खल्लाको बुहारी हो क्या हामी तिनजना चाहिँ। कोरियन ड्रामा हेर्नुहुन्छ अरे उहाँले। ए हेर्ने घाँटीमा हान्नु त कान्छी घाँटीमा। कुखुरा हेर्नु साथीहरू, कुखुरा सबै अन्डा पार्ने कुखुरा है त यिनीहरू। हप्ताको दुईवटा भिडियो चाहिँ ल्याउने कोसिस। ललिपप निकाल्नु परेन। लु आफूलाई चाहिँ देखा होइन, हामीलाई पो देखा। खै ल्याउ ल्याउ ल्याउ, मै गर्छु त्यसो भए। यहाँ भान्जीलाई भ्लग स्टार्ट गर्न लगाएको साथीहरू, भ्लग स्टार्टै गरेन, त्यही भएर म आफै गर्दैछु, आफ्नो जिम्मेवारी आफैले हातमा लिँदैछु है। अनि हेलो नमस्ते छ्याजलो सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि। अनि सबैजना सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। अनि हामी आज जाँदैछौँ कतै घुम्नलाई, अनि आफ्नै हाम्रै दाइहरूको फार्म घुम्न जाँदैछौँ है। अनि हजुरले बाहिर टाइटल थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो होला। अनि हामी को को जाँदैछौँ भने यता हेर्नु कान्छी, कान्छी हाम्रो, अनि त वर्षा यता हेर्देऊ, वर्षा ऊ, अनि उसलाई भ्लग स्टार्ट गर्नु दिएको, भ्लग मानेन उसले, अनि फेरि म आफैले गर्दैछु। अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ पाउने तलपट्टि आएको यहाँ तल, अनि यहाँबाट चाहिँ अटो जान्छ। अनि हामी चाहिँ हामी कहाँ कहाँ के हाम्रो नाम के अरे?
कल्लेरी
ए अँ, हामी चाहिँ आज कल्लेरी जाँदैछौँ। अनि त्यहाँ कल्लेरीमा चाहिँ खासमा के छ भने दाइहरूको हाम्रो फार्म छ होइन, अनि कुखुरा फार्म छ।
कुखुरा फार्म फ्लेस अन्डा।
अनि के भन्छ अन्डाहरू, के अन्डा भने
कसैले अन्डा चाहिएकोमा सम्पर्क गर्नु होला।
अनि कुखुरा फार्म छ त्यहाँ चाहिँ। अनि म त्यहीँ गएर देखाउँछु तपाईँहरूलाई कस्तो छ के छ भनेर। अनि हामी अहिलेसम्म गएको छैन त्यहाँ चाहिँ, अनि त्यही भएर हामी के छ कस्तो छ भनेर हामी हेर्न पनि जान लागेको है। अनि घुम्न पनि भयो, अनि दाइ दिदीहरूलाई पनि भेट्नु पनि भयो है। दाइ दिदी भन्दाखेरि चाहिँ मेरो चाहिँ खासमा चाहिँ जेठाजु पर्नुहुन्छ। अनि मैले अनि फेरि मैले चाहिँ दाइ नै भन्छु। अनि उहाँको वाइफलाई चाहिँ मैले दिदी नै पर्छ, दिदी नै भन्छ जाँदैछु। त्यही भएर वर्षा यहाँ, हेलो वर्षा, ओ my God,
hello Nuri, Nuri.
अनि आज चाहिँ हो शनिबार है साथीहरू, आज शनिबार हो, शनिबार 16 गते हो। अनि आजको भ्लग चाहिँ शनिबार 16 गते, अब 2 दिनपछि आउँछ होला यो भ्लग। अनि अहिले चाहिँ हामी जाँदैछौँ माथि, तलबाट त्यहाँबाट तल झरेर माथि उक्लेको हामी अटो उस गर्नलाई। ल साथीहरू, हामी चाहिँ काजी चाहिँ आप कति बेलासम्म के हो यस्तो गर्नु छ। हामी चाहिँ अटो चढिसक्यौँ। अब हामी यहाँ पाउदीको पुल कटेर जान्छौँ, त्यो मन्दिरबाट पारी यता पुल यता हुँदै हुँदै बिसेर। साथीहरू हामी चाहिँ आइपुग्यौँ अहिले कल्लेरी। अनि हामी यो मेन रोड छ यहाँ माथि, यो माथि मेन रोडबाट चाहिँ तल झरिरहेको छौँ। अनि हाम्रो दाइहरूको फार्म चाहिँ यहीँ छ है त। अनि आजको मौसम चाहिँ एकदम गजब भयो, एकदम गजब है, शीतल शीतल चिसो चिसो गजब मौसम भएको छ साथीहरू। पानी नि परेको छैन है त। यत्रो ठुलो रुख छ। यता बरङखोला जाने बाटोनिर, यता उता यता बरङखोला जाने बाटो हो साथीहरू। अनि यहाँबाट तल झर्ने कल्लेरी भन्छ यो ठाउँलाई, कल्लेरी भन्दो रहेछ। अनि हामी जाँदैछौँ फार्मतिर, पुरै बाटै रहेछ मजाले। म त अलिक टाढै होला जस्तो लागेको थियो, नजिकै रहेछ। जे होस् अगाडि जानुभएको दुईजना चाहिँ। हामी चाहिँ आइपुग्यौँ साथीहरू। कता हो भैँसीकरा? दर्शन
दर्शन कसरी हो?
नमस्ते।
नमस्ते।
ल साथीहरू आइपुग्यौँ हामी।
आउनु आउनु अलि
यो चाहिँ यस्तो गर्नुपर्छ अरे है साथीहरू, यो यसरी के हो त नि यो खासमा?
खै मलाई पनि थाहा छैन।
ल त यो खै केही थाहा छैन के हो है
पाती सुक्छ, एकछिनमै सुक्छ। मलाई पनि थाहा छैन यो के हो।
यो केही। हामी अन्डा फार्म घुम्न आएको यहाँ दिदी नि है उहाँले चाहिँ।
अन्डा फार्म घुम्न आएको, अन्डा नि खान आएको।
यहीँ हुनुभएको छ दिदी नि। हेलो भन्नु, हेलो भन्नु न,
म नि यहीँ छु बिहान। म भन्दिनँ, मलाई लाज लाग्छ।
भन्नु। लौ न, हेर्नु भिडियोमा यसरी आइरहनु भयो अनि लाज लाग्ने हेलो भन्दा नि।
मलाई लाज लाग्छ बिहान।
लौ न, ल है नि त दिदीको तर्फबाट नि मैले हेलो भनिदिएँ। ल
ल ल ल।
हो, कति राम्रो फुल। यसमा दुई थरी फुल्छ कि यो।
अँ के
यसको सानो हाँगो काट्न पाए त।
लैजानु न, अहिले ठिक्क सिजन भयो।
हाम्रो साम्राज्ञी नि यहीँ रहेछ। हेलो साम्राज्ञी, ऊ झन् बढी मम्मी भन्दा नि ऊ छ झन् लजाउने त।
मै लैजाइदिनु यति हाँगो लिएर जाने,
अहिले हामी आइपुग्यौँ हाम्रो यहाँ फार्ममा। फार्म त तल हो खासमा, यहाँ चाहिँ हामी यहाँ खाने ठाउँ घरमा भनौँ न।
भात पकाएर खाने।
अब कस्तो राम्रो कि यो बाटो हेर्नु साथीहरू, हो कस्तो राम्रो देखेको कि।
यस्तो राम्रो फुल फुल्थ्यो यहाँ अस्ति।
के हाम्रो दिदी है त, उहाँ चाहिँ सबैभन्दा ठुलो दिदी, ठुलो दिदीको नानी उहाँ है, पछाडि उहाँ हो कि साम्राज्ञी है। अनि हाम्रो यहाँ वर्षा दिदी। ल जामिना साथीहरू हेर्नु यो कस्तो राम्रो के, यो जाने बाटो कति राम्रो क्या। आहा कस्तो राम्रो लाग्यो मलाई त। कति राम्रो देखेको यो शीतल क्या। साथीहरू हामी फार्म त यहीँ नजिकै रहेछ कि। ओहो यहाँ कुकुर रहेछ। नउफ्री है, नउफ्री नउफ्री नउफ्री, मलाई त झ्याउ लाग्छ है, तिमीहरू नउफ्री है। ए उता जा, I I लौ न यिनीहरूलाई पो। अबि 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 यहाँ त आयो ल स्वागत गर्यो मलाई यहाँ। ओहो लागिरहोस्, केही नि हुँदैन। ओहो यहाँ अबे ऊ जाऊ, तिमी नआउँदै त मनिर। हेलो हेलो, यसले नि मेरो यहाँ
यिनीहरू एकदम फोहोर गर्छ क्या।
छ्याकेको नि मान्छे, नयाँ मान्छे देखेर छ्याकेको नि। ए उजा यता आउनु, यता यता उता नता यता आउनु, यता आउनु। दिदी भाग लानु भएछ। ल हामी चाहिँ अहिले फार्ममा आइसक्यौँ, दिदीहरूको फार्ममा है। बिचरा दिदी
ए झोले मार
हामी पो च्याट्ट परेर आँखामा नि राम्रो देख्यो बिचरा। वा दिदी यता उता है काम गर्ने, यता भाग्ने उता भाग्ने, बिचरा यस्तै छ है त।
अलिक छिटो थाहा आज आउँछ भनेर थाहा भइदिएको भए नयाँ नयाँ लुगा लगाएर आउँछ।
हो
सम्पर्क गर्नु छ भने यहाँ आइनुहुन्छ।
ल है त, यहाँ चाहिँ फेरि यहाँ
लोकेसन नि भनिदिनु फेरि कहाँबाट कहाँसम्म कहाँबाट घुमेर आउने हो भनेर, कति मिनटमा आइपुग्छ।
हामी आइपुग्ला त कति धेरै मिनट लागेन हो।
धेरै टाइम त लागेन।
कति लागेको नि झ्याउ
अटोमा कति मिनट लाग्छ त्यही अनुसारको पैदल यात्रा कति लाग्छ, बाइकमा कति लाग्छ।
हिँडेर नि एकैछिन आइपुग्छ होला हौ, धेरै टाइम त लाग्दैन होला। यहाँ चाहिँ कुखुरा फार्म छ साथीहरू, यहाँनिर छ कुखुरा फार्म चाहिँ, यता नि छ कुखुराहरू रहेछ, यहाँ अन्डाहरू रहेछ कि।
मोबाइल धेरै हेर्नु नि त हो त, नातिनी त बोल्दैन बोल्दैन त किन हो?
नातिनी नबोल्ने नि छैन।
तपाईँ के अरे उच्चे खानुहुन्छ कति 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 दिशा लागेको
ल है त, यो अन्डा उसो है क्रेट सबै बन्डलै बन्डल रहेछ।
लेख राम्रो तपाईँले 15 भयो भने चिन्दैन होला। थिएन अनि जे भनेर गरेर तिमीहरू भनेर अनि मैले के यस्तो गरिदिएँ
यहाँ चाहिँ पुरै अन्डा प्याकिङ हुँदैछ। अनि हामी चाहिँ यहाँ दिदीहरूको चाहिँ आफ्नै यहीँ कुखुरा फार्म छ, अनि अन्डाहरू सबै यहीँ।
पनि बनाएको पनि बनाएको
यहाँ फेरि ओहो यो दुइटा
पोलिजेल हालेको थियो कि त्यो चाहिँ एकदम माटो जस्तो हुन्छ अनि
अलि यस्तोवाला के
त्यो होला।
हाल्दिनँ हौ दाइहरूलाई, दुइटै दुइटै हातमा के पुरै।
तर सादा नै राम्रो हुन्छ है, सादा नै मलाई एकदम मनपर्छ।
अँ
तपाईँ चाहिँ त्यहाँ बसेर ल ल ल ल
ल है साथीहरू, यहाँ दिदीले चाहिँ चट्ट यहाँ चाहिँ यसरी बाल्टी बाल्टीमा ल्याउनुहुन्छ टिपेर अन्डा, अनि सफा चाहिँ यसरी सफा गर्नुहुन्छ है त।
यसरी सफा गर्नुपर्छ नि।
अब ठुलो सानो छुट्याउनु पर्ने रहेछ यहाँ है, ठुलो र सानोको फेरि छुट्टै छुट्टै प्राइस हुन्छ फेरि यहाँ है।
12 प्लस।
यहाँ फेरि ठुलो रहेछ हेर्नु न, कति ठुल्ठुलो यो कस्तो ठुल्ठुलो के।
यो 550को होइन,
अनि यो हेर्नु यिनीहरू कति सानो सानो छ। यहाँ चाहिँ पुरै अन्डा जोखेर नि हो यो त, के के हो?
जोखेर सबै मिलाएर राख्छ कि, अनि त्यो आफूले कुन लान मन लाग्यो अनि त्यो लाने।
ए ए अनि हजुरले कति भयो यहाँ काम गर्नु?
मैले अहिले 5 घन्टा जति भयो होला यहाँ आउन थालेको।
ए साथीहरू, हामी चाहिँ दिदीहरूले यहाँ काम गर्दैन भए हामी कामचोरहरू बाहिर जान्छौँ, हामी काम गर्नुपर्छ भनेर भागेका अरे कि। हामी चाहिँ यता यो फार्म अब ठुलो छ साथीहरू, त्यही भएर यसो घुमिदिउँ भनेर। खोइ सानो खै ए यहाँ फार्म घुम्न लागेको साथीहरू, फार्म हेर्न कति ठुलो कि कति लामो रहेछ है त। जङ्गलको नजिकै रहेछ है वरिपरि उस सबै। अनि यहाँ अघि भर्खर चाहिँ मैले सोधेको थिएँ है भित्र, अनि यो चाहिँ के हो, यहाँ चाहिँ यतापट्टि चाहिँ फेरि छुट्टै कुखुराहरू छ कि फेरि यता, मतलब कि कुखुरा त एउटै छ, सेमै हो, कुखुरा चाहिँ त्यही हो, तर यिनीहरू टोली छ कि यिनीहरू है, यिनीहरू टोली छ है। अनि यतापट्टिको चाहिँ कुन्रे भने यतापट्टिको चाहिँ अनि एकचोटि सबैले एकचोटि सबैले अन्डा पारिसकेर, अन्डा पारेर सकिने टाइम सकिन्छ नि त उनीहरूको, त्यो पारेर सकिने टाइम सकेको कुखुराहरू यिनीहरू चाहिँ यिनीहरू भिटामिनहरू खुवाएर चाहिँ फेरि अन्डा पार्न मिल्ने बनाउने हो अरे। अनि यतापट्टिको चाहिँ अल्लारे टोली अरे साथीहरू है त, यिनीहरू चाहिँ अन्डा नपारेको भर्खरै भर्खरै हेरेर कस्तो कराएको अन्डा नपारेको टोलीहरू यिनीहरू चाहिँ त्यसरी है त। अनि यता माथि पनि रहेछ त। ल फार्म चाहिँ एउटा दुईवटा तिनवटा चारवटा छ क्या हो, माथि पनि रहेछ नि त।
उता माथि नि छ,
आफै कति धेरै
देखेछ
देखेँ नि आँखै भएर साथीहरू हेर्नु यहाँ कति धेरै के।
कति धेरै है आम्मा।
ए साथीहरू हेर्नु न कुरा, हेर्नु न साथीहरू कति धेरै के कुखुराहरू नि, कति धेरै हो आमामा।
अन्डा पारिसक्यो।
साथीहरू यदि तपाईँहरूलाई पनि अन्डा चाहिएको छ भने तपाईँहरूले म कन्ट्याक्ट राखिदिन्छु है। यस्तो ठुलो रहेछ कि कुखुराहरू सबै उता जम्मा भएर रहेछ नि त। यी यहाँ अन्डा पार्दै रहेछ साथीहरू। ल ल है त। अनि यतापट्टि नै रहेछ, उता तलपट्टि एउटा है, माथिपट्टि दुईवटा तिनवटा चारवटा, यता पाँचवटा फार्महरू। यता जङ्गल नजिकै रहेछ साथीहरू, म त डर पो लाग्छ फेरि। ए यहाँ त कुखुरा नरहेछ, फार्म मात्रै रहेछ है त। हेर्नु साथीहरू यहाँ जङ्गल रमाइलो भइरह, रमाइलो लागिरहेको साथीहरू मलाई त। यसरी हिँड्न मजा लाग्छ कि यता वरिपरि जङ्गलहरू नजिक नजिक रहेछ, हरियाली रमाइलो है। ल ए कागतीको रुख साथीहरू, कागतीको रुख नि रहेछ आमा। ल हामी चाहिँ यहीँ कुखुरा फार्म, हाम्रो यहाँ दाइहरूको कुखुरा फार्म हेर्न आएको। अनि यो चाहिँ खै राइनस कतिमा पर्छ है, यो राइनस कति, राइनस नगरपालिका कतिमा पर्छ कुनि। ओहो हेर्नु यहाँ तल कस्तो कराएको, तलतिर यता उता नि रहेछ, तर होइन कुखुरा त्यतातिर चाहिँ। यो सबै अन्डा पानी कुखुरा। ओहो कस्तो कराएको, कति धेरै। साथीहरू हामी त कुखुरा फार्म घुमेको घुमेछौँ है। 5-6वटा रहेछ कुखुरा फार्महरू चाहिँ। अनि 5-6वटामा चारवटामा हो कि पाँचवटामा
के हो यो? गोलभेडा हो कि के हो?
होइन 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 होइन।
के हो?
हामी त फेरि माथि आयौँ साथीहरू। यहाँ क्या मैले लिची देखेँ एउटा दुइटा भएको है, एउटा दुइटा भयो भने खान जानु पऱ्यो। के भयो? है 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 यी तिन चाहिँ हो त यस्तो छ भने के हो नि।
झन् निद्रा आउँछ उता। उठिन्छ कि यिनीहरू त।
यहाँ एउटा फेरि लम्पसार वर्षा वर्षा
बर्षले मन परायो क्या।
काखमै काखमै बस्नुलाई
यत्रै गर्छ कि माथि दिदी।
होइन। कुकुर त हुनुपर्छ है वरिपरि जङ्गल नजिक भुक्न भुक्नु त भुक्छ होला नि राति, भुक्छ है।
किनभने मान्छे आउने बित्तिकै पुग्छ।
ल ठिक हो, ठिक हो, ठिक ठिक ठिक।
हामीले चाहिँ चिनेको लागि अब यो प्रजाति भनेर।
यसो कराउनु पर्छ कुकुरहरू।
यो भोटबाट ल्यायो भने दुइटा त्यही भएर होला नि।
ए
बास्ना आयो होला।
के अरे
भोटेको बास्ना आयो होला हामीलाई।
बगैँचाबाट लिएर आएको पोल्ट्रीबाट लिएर आएको।
ए फार्ममा आएपछि यतिको अन्डा त खानै पऱ्यो नि।
अन्डा खाने।
यहाँ उसिन्दै केलाउँदै दिनुभयो हामीलाई यहाँ। अनि यहाँ खाजा चट्ट है, चाउचाउ अनि अन्डा साथमा। यहाँ फेरि ओहो साम्राज्ञी मिठो भएछ, नुन लाग्यो?
हजुर भन न, ऊ आन्टीले बोलाउनु भएको त खै बोलाउ, नमस्ते भन्नुभयो त।
बोल्दिनन् उता, त्यस्तै हो, बोल्दिनन्।
खै नमस्ते गर्नु नि त ल गर्नु ल।
भोलि पर्सि बोल्ने बेला भएपछि मजाले बोल्छिन्, मलाई जिप दिन्छु उनीहरूले। ल खामे त साथीहरू, बल्ल खाजा खान लाग्यो हामी चाहिँ। आइया बा
ए यस्तो पो निस्केछ।
खराब नै भएर हिँड्नु भयो नि त। हालेको थिएन क्या त्यो बेला बोइलर के थियो कुन त?
थियो भोला, यो त थिएन त्यो बेला।
त्यो थिएन, बोइलरको बेलामा गरेर हालेको।
यहीँ छ त।
त्यो चौध खानु जानु मलाई धेरै हुन्छ।
अह ए ठिक्क हुन्छ मलाई। अह अह खाएको अङ्ग फार्ममा
अन्डा फार्म बसेर अन्डा खाने है।
यहाँ छ फेरि अर्को भरपुर फाइदा।
अन्डा फारमको भरपुर फाइदा उठाउँदै आएको हामीले।
त्यत्रो बोलेर अहिले त त्यत्रो बोलेर म त यहाँ भिडियो आउनै नरहेछ साथीहरू। उता यसले मेरो मुखमा हेर्छ कि बेसी साथीहरू। हामी यसो घरतिर कतै बस्ने भनेर यसो घुम्न आएको साथीहरू।
मुख राम्रो भयो होला नि।
होइन घुम्न आइयो, यता नजिकै फार्म छ नि त यहीँ। अनि यसो आयो, म अहिलेसम्म आएको थिएन, घुम्न आयो, रमाइलो भयो। अनि तल फार्महरू घुमियो अनि खाजा नि खुवाउनु भयो दिदीले है, अन्डा नि खुवाउनु भयो पुरै उसिनेर।
नानी पनि खानु
अनि अहिले अन्डा खाएको मात्रै होइन, हामीले यहाँ प्याक धरी गरिदिनु भइसक्यो। मैले अघि नै दुईचोटि भयो, यसले सिधै दुईचोटि भने है त, अघि नै भनेको है, तर भिडियो आउनै नरहेछ साथीहरू। यो चाहिँ प्रकृति प्रेरणा बहुउद्देश्यीय कृषि तथा पशुपन्छी फार्म, राइनास नगरपालिका वडा नम्बर 8 मा पर्दो रहेछ साथीहरू है। यो चाहिँ हाम्रो यहाँ राइनास नगरपालिका 8 मा पर्ने रहेछ। अनि जुन यो चाहिँ कल्लेरी भन्ने ठाउँमा छ है साथीहरू। अनि एकैछिन आइपुग्छ, अटोले नि 5-10 मिनटमै ल्याइदिन्छ, नजिकै छ, हिँडेर आउन नि भ्याइयो है। तारुघाट नजिक यतातिर पर्छ। अनि मेन रोडबाट तल झर्ने बाटो छ है साथीहरू। अनि यहाँ चाहिँ तपाईँहरूले कुखुराको अन्डाहरू, मेन चाहिँ अन्डा हो, अन्डाहरू पाउनुहुन्छ तपाईँहरूले। यता पछाडि फार्म छ, फार्महरू छ यतातिर चाहिँ। अनि यतातिर आएको छौँ हामी चाहिँ। यहाँ चाहिँ लिचीको रुख रहेछ, लिची चाहिँ छैन खासै, छैन कि लिची खासै।
कुकुर आएको हो, कुकुर आएको,
छन त छ तर खासै छैन नि त, अलिअलि छ नि त।
कुकुर आएको है।
अलिअलि एउटा डल्लो जाऊँ न, किन हो?
तलै जाने डरायो कि डर लाग्छ कि सबै आउँछ भन्ने।
अँ ए
लु कुकुर गएको छ पहिले।
कुकुरले बाटो खोलाइदिएर जाऊँ है साथीहरू। हामी चाहिँ जान लाग्यो अब तलतिर। कुखुरा फार्म मात्रै होइन साथीहरू, यहाँ त कागती हेर्नु साथी, यो कागती रुख हो कि यिनीहरू सबै, यो कागती यता सबै यतातिर सबै कागती रहेछ है त। सब कागती। ल साथीहरू कागती नि छ यति धेरै, ए यहाँसम्म रहेछ नि त। ल साथीहरू कागती चाहिएमा फल्दैछ है, अहिले चाहिँ धेरै ठुल्ठुलो भएको छैन, अहिले यसो बेच्ने खालको चाहिँ नरहेछ,
इबे नि भन्न छैन हो त खाइसकेछ।
छ तर सबै उस छ।
राम्रोसँग नपकाइदिएर।
ओहो यिनी कागती रुख है, कत्रो यो आमा कागती रुख, कागतीको रुखहरू कत्रो बाघ आउँछ।
ल ल भाउजू,
आउनु न लिची खाने,
होइन यता आउनु, उता नजाउनु के बाघ आउँछ। त्यही त समात्न,
कस्तो लिची खानु मन लाग्थ्यो मलाई त। आऊ वर्षी, आऊ तिमी र म जाऊँ लिची खाने।
धेरै उता नजाऊ के बाघ आउँछ।
जान यहीँ नि, यहीँ यहीँ हामी यहीँ छौँ, धेरै टाढा छैन,
वर्षा यता आऊ भाउजू।
छैन हौ वर्षा। साथीहरू यहाँ रहेछ लिची एउटा, यी हरियो।
ए रुखमै चढ्ने।
साथीहरू लिची चाहिँ तर
ए अगाडि रहेछ त।
यो ए यता यति नै हुँदैन हौ वर्ष छैन भित्रपट्टि त।
ऊ त माथितिर रहेछ।
कता
ऊ यता।
यतापट्टि ऊ
अँ।
अगर यो रुखमा भए त कस्तो दामी हुन्छ नि है भाउजू, तर भएन है टिपिँदा।
त्यहाँ माथि के ऊ त्यहाँ माथि रहेछ, सक्दैन।
ऊ त माथितिर रहेछ।
के साह्रो गाली गर्ला डर हामीले के हो सोद्धा नि नसोधिकन झुन्डे आएको रुखमा हामी के भएको यो।
गाली भन्दा नि बाघको डर धेरै रहेछ।
ल रोक त अमिलो म देखेको छैन होला।
ऊ त फेरि गड्डा छ के को गड्डा, फेरि पस्ला फेरि गड्डामा
मुख धोइदियो पानीले।
ऊ यी अनि
फुटी गएको छ।
भाटेला होइन भाटिसक्यो,
अगाडि हल्का पाकेको यतापट्टि रहेछ।
कस्तो छ भाउजू, बेसरी अमिलो छ।
काँचो रहेछ।
आउनु
ल
ए
सक्दैन बस्यो त खान
ए टिप्न सकेन।
भयो। राम्रो अब यसो हेर्नु नि यहाँ लिचीको अपुइ लिची भने चाहिँ यहाँ भित्रभित्र किरा लाग्यो। यो यति टिप्नलाई यहाँ बाप मरिहात्ती गरेर हेर नि फेरि हामी चाहिँ बाघ आउँछ अरे क्या साथीहरू यहाँ चाहिँ फेरि, त्यो भएर भाग्नुपर्छ। अबि के तर्स्यो त्यसरी के दियो त्यहाँ?
बाघहरू नि हुन्छ उता।
ल ल ल
अस्ति नै यहाँ होइन
यी हेर्नु यहाँ पाकेको छ यहाँनिर
चार चारवटा बच्चा भइरहेको।
देखेको थियो मैले बाबाले
बाघले।
अँ
तिमीले नि दिएको
राति फोन गर्नुभएको छ मैले।
ए
कति बाघ चाहिँ
ल यति टिप्न सफल भयो, त्यो पनि किरा लागेछ। हामी चाहिँ अहिले हाम्रो यहाँ दिदीको फार्ममा छौँ। अनि हाम्रो दुइटा पुतलीहरू भागे। ल पालै पालो हुन्छ। मैले सानो छोटो भिडियो नि बनाएँ। अनि हामी सबैजना आएको आज चाहिँ हामी फार्मतिर घुम्नलाई।
यहाँ
हाम्रो यहाँ नानीहरू यता आउनु पर्छ यता
यहाँ
है। हामी यहाँ घुम्न आएको है। अनि हामीले चाहिँ खाजासाजा नि खाइसक्यौँ। अनि त्यसपछि अन्डा नि खायौँ मजाले पेट भऱ्यो। अब तलतिर फेरि यिनीहरू चाहिँ फेरि यहाँको रखवालाहरू है, फेरि रखवालाहरू यता बडीगार्डहरू राखेर रेखदेख गर्ने।
यी कुकुरले नि देखाइदिनु परेन। बडीगार्ड
यो एउटा छ, एउटा यहाँ एउटा छ, एउटा चाहिँ कता गएको नि भाग्या भाग्या गर्थ्यो अघिदेखि। ए भाउ। अनि यहाँ दाईहरूको चाहिँ यहाँ फार्ममा तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यहीँ आएर लिएर गयो भने लान पनि सक्नुहुन्छ है। कस्तो राम्ररी एकदम मेहनत त धेरै मेहनत हो है। हामी पो
आएर खाने।
होइन हामी पो। अनि उहाँ आमा भ्याइ नभ्याइ है कति है। तर मेहनत त धेरै एकदम, जे कुरा नि अब सजिलो भन्ने हुँदैन है। त फेरि पनि कति मेहनत लाग्ने, कति मेहनत गर्नुभयो क्या दाइ दिदीहरूले। एकदम काम गर्नेहरू पनि काम गर्ने पनि छ है, दुईजना छ क्या है, काम गर्ने दुईजना हुनुहुन्छ है, तिनजना हो उसलाई थाहा। ए को सुधा?
एउटा यो काम गर्ने,
ए अनि काम गर्ने दुईजना राख्ने, दुईजना त तिम्रो माइला बाबा र माइली मम्मी त साउ र साउनी भइहाल्यो नि, साउ र साउनी भइहाल्यो, दुईजना काम गरेर राख्नु भएको छ है।
अनि एउटा यो काम गर्ने। यो
अनि जे होस् है राम्रो गर्नुभएको छ आफ्नै ठाउँमा है, आफ्नै ठाउँमा आफैले नै मेहनत गरेर है।
एउटा पुतली नाच्दैछ।
कुखुरा फार्म चाहिँ एउटा दुइटा मात्रै होला भनेर कति धेरै रहेछ साथीहरू। तपाईँहरूलाई म अब देखाउँछु तलतिर लगेर। मैले देखाउनु त अघि नै देखाइसकेँ तपाईँहरूलाई, फेरि पनि अलिअलि राम्रोसँग अलिकति हाम्रो यहाँ फार्मको साउनी दिदीलाई नि सोधेर यताउता भन्छु तपाईँलाई है। साउनी दिदी आउनुभयो, साउनी दिदी ल है, हाम्रो साउनी दिदी वहीँ हुनुहुन्छ, यहाँ फार्मको मालिकनीजी। यता हेर्नु त, हाई भन्नु नि त मेरो भ्लगमा। हेलो, स्वागत छ तपाईँले मेरो भ्लगमा। फेरि अहिलेतिर अरे कि फेरि अघि नै त्यत्रो देखाएर अहिलेतिर पो क्या दाइ त हुनु भएन है। उहाँ दिदीहरूले चाहिँ कस्तो मजाले यहाँ फार्म गरेर बस्नु भएको छ यस्तो राम्रोसँग है। आउन सक्नुहुन्छ। मेहनत त एकदम धेरै मेहनत छ दिदीहरूको है, एकदम धेरै मेहनत गर्नुभएको छ। यता हेर्नु न, के भन्न चाहनुहुन्छ?
ए हजुरहरू आउनुभयो, खुसी लाग्यो।
ए त्यो त हामीलाई पो भन्ने, त्यो त हामीलाई पो भन्ने।
आउँदै गर्नु। गाह्रो त गाह्रो हुन्छ नि, बिहानबाट बेलुकासम्म अनि सब खटिनु पऱ्यो।
हो नि।
सुख त अब के गर्नु, सुख हुन्छ र है, सबै काम गर्न गाह्रै हुन्छ नि।
त्यही त, घाटा नि हुन्छ होला नि हुन त है कहिलेकाहीँ।
हुन्छ नि त्यो त अब सधैँ भइरहन्छ कहाँ हुन्छ।
यहाँ चाहिँ खासमा मेन भनेकै त्यही कुखुरा अन्डा हो है। अनि कागतीहरू पनि कति धेरै रहेछ, हामी तलतिर घुमेर आयो भर्खरै। यहाँ चाहिँ कतिको के भन्छ अरे मान्छेहरू नि यहाँतिरको वरिपरितिरको यतातिरको नजिक नजिक मान्छेहरू पनि आउँदो रहेछ है यहीँ किन्न है।
अँ यहीँ आउँछ धानमा।
अन्त नि जान्छ है। तर तपाईँहरू कहाँ कहाँ पुऱ्याउनुहुन्छ, तपाईँहरूले कता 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 सप्लाई गर्नुहुन्छ अन्डा चाहिँ?
हाम्रो त यो धेरै जस्तो एम्पा लान्छ नि, देखामा एम्पा के एम्पा फाट।
कता? एम्पा फाटेर कता हो?
यता बरादी के एम्पामा त धेरै लान्छ, 60 पेटी त्यसै लैजान्छ।
अँ
अनि यता भुटोतिर लानुहुन्छ, अनि तिनपुकले यता, अनि राइनासतिर।
अँ अँ भनेपछि त्यही अब अन्डा चाहिँ अब त्यही के भन्छ अरे क्रेटको हिसाबले अनि किलोको हिसाबले पनि जान्छ। म त थाहै छैन किलोले धेरै धेरै लानेहरूले चाहिँ किलोको हिसाबले हो।
अँ किलोले हो, 13 किलो 14 किलो 15 किलो। हजुर
ए त्यस्तो पो हो, मलाई थाहै थिएन अझसम्म अन्डा क्रेट, म त किलोमा जान्छ भनेर।
हामीलाई पनि थाहा छैन, अहिले थाहा पायो, मलाई पनि थाहा थिएन।
ल साउनी रे फेरि त्यसो भन्नुहुन्छ, थाहै थिएन भन्नुहुन्छ।
होइन पहिला थाहा थिएन नि त, अनि अहिले बल्ल व्यवहार गरेर।
अँ
फेरि अन्डा चाहिँ हामीले ठुल्ठुलो भन्छ नि, तर त्यो राम्रो क्याल्सियम चाहिँ सानोमा हुन्छ अरे कि अन्डा के सानोमा हुन्छ अरे कि, त्यो एकदम हामीले खानेकुरा त्यो पाउँछ तत्त्व के, त्यो चाहिँ सानोमा हुन्छ अरे कि।
ए राम्रो चाहिँ झन् सानोवाला रे। अँ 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 ए भनेपछि अँ डक्टरहरू मतलब कि यहाँ यसो अब तपाईँहरूको यहाँ अन्डाको गुणस्तरहरू कस्तो छ भनेर अनि कुखुराहरूको कतिको रोग लाग्यो लागेन भनेपछि यहाँको डक्टरहरू भेटनेरीहरू यहीँ आउनुहुन्छ है भनेपछि चाहिँ।
त्यो डक्टर आउनु यहाँ आउनुहुन्छ नि त, सुन्दर बजारको डक्टर हेर्छ क्या यहाँ बेला बेलामा दाना। अँ अँ यहीँ आइरहनु सुन्दर बजारको हो यो दानाको, हामी दाना चितवनबाट झार्छ नि त, विजय दाना के, त्यहाँबाट झार्छ।
ल अँ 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 अँ
अनि के अरे त्यो दानाको डक्टर पठाउँछ कि हामीलाई, अनि आउनुहुन्छ कि बेला बेलामा।
अँ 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 त नि।
हामी डक्टरले भनेको कि ठुल्ठुलो भन्दा सानो चाहिँ एकदम राम्रो हुन्छ बाबु, सानो खानु भन्छ कि उसले चाहिँ।
अँ भनेपछि लो है त मान्छेहरू हामी अब ओहो अन्डा अन्डा चाहिँ के भन्छ अरे तपाईँहरूले अब ठुलै अन्डा महँगो पर्छ फेरि पर्न चाहिँ है, तर राम्रो चाहिँ सानो अन्डा है त।
अँ
हामीले भन्छ नि ठुलो अन्डा महँगोवाला हुन्छ त ठुलो हुन्छ महँगो लाने भन्ने भन्छ नि त, तर सानो अन्डा सस्तो हुन्छ है फेरि, सानो अन्डा सस्तो हुन्छ तर गुणस्तर पनि राम्रो नि त्यही सानो अन्डा हुन्छ अरे है त।
ओहो त्यहाँ
मैले त आजै लो आजै चाहिँ थाहा पाएँ मैले चाहिँ ल यो कुरा चाहिँ। अब चाहिँ दिदी अहिले जानुभयो फेरि यहाँ उता भ्याइ नभएछ, हामी पो दिनभरि बसेर बोलिरहेको भने नि बोलिरहन पाइयो। अब यहाँ फेरि दुईजना के चल्ला है त। त्यही हो साथीहरू, यहाँको दिदीहरूको अब यहाँ फार्म छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यहाँको अब बेला बेलामा डक्टरहरू पनि आइरहनुहुन्छ अरे, यहाँको अन्डाहरूको गुणस्तरहरू हेर्नुहुन्छ कस्तो छ भनेर, अनि यहाँ कुखुराहरू पनि अब रोग लागेको लागेको छैन के भनेर सबै हेर्नुहुन्छ। अघि पनि सबैभन्दा पहिला सुरुमा देख्नुभयो नि तपाईँहरूले, हामीले यहाँ खुट्टामा यस्तो स्प्रे लगायो नि त, त्यो छिस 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 लगायो नि खुट्टामा, त्यो भनेको चाहिँ के भन्छ अरे हामी चाहिँ कता कताबाट आयो नि त, त्यसपछि हामीले सेनिटरी के अरे सेनिटरी रे के बोलेको मैले, स्प्रे के सेनिटाइजर जस्तै हो साथीहरू, त्यो चाहिँ भनेको हो यस्तो यस्तो ठिक लाग्यो कि यो चाहिँ सेनिटाइजर लगाइदिनु भयो कि पुरा हाम्रो खुट्टामा त कीटाणुहरू हुन्छ नि त। जे होस् अब यो के भन्छ अरे ग्राहकहरूको स्वास्थ्यलाई चाहिँ अनि स्वास्थ्यलाई अनि त्यही माथि फेरि कुखुराहरूको अनि अन्डाहरूको।
यस्तो न हामीले चाहिँ यहाँ चाहिँ यता भन्दा नि हाम्रो लमजुङहरूतिर चाहिँ ठुल्ठुलो अन्डालाई चाहिँ महँगो भनेर लिँदो रहेछ नि त।
अँ
चितवनतिर चाहिँ सानो अन्डालाई महँगो पर्छ अरे के, चितवनतिर चाहिँ सानो अन्डालाई चाहिँ ठुलो रेटमा किन्छ अरे के।
हो र, हो र,
अँ त्यो दानाको डक्टरले भनेको अस्ति आएर के, रेटै बढाउनुहुन्छ नि त उनीहरूले, ठाउँको रेट हुन्छ उनीहरूले उहाँहरूले, अनि हामीले बढाउने होइन कि अन्डाको रेट त अहिले बढाएको छैन नि त, अनि मोबाइलमा दिँदो रहेछ, अनि मोबाइलमा हेरेर कि अब ग्राहकहरूले त आएर भन्नुहुन्छ नि त कति बढाएको तपाईँहरूले अन्डा भनेर भन्नुहुन्छ नि त, तर त्यो मोबाइलमा अपडेट हुँदो रहेछ कि।
ए भनेपछि त्यस्तो मलाई अहिलेसम्म थाहा थिएन। अँ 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 अपडेट हुन्छ है, हो नि त।
अँ मोबाइलमा उनीहरूले पठाउनु हुँदो रहेछ त्यो।
अनि हो नि, अब कति अब कहिलेकाहीँ कि त महँगिरहेको हुन्छ, कहिले कहिले अब सस्तो भइरहेको हुन्छ, अब त्यो अनुसार त बेचिरहेको हुन्छ नि है। फेरि पनि त्यो अब कहिलेकाहीँ त अब अलिकति हामीले पनि यहाँ ग्राहकहरूले नि बुझ्नु पनि जरुरी हो है। आज त म त रिपोर्टर भन्दा नि बढ्ता
ठिक छ ठिक छ, क्यार्ने हामी यति बोल्न पनि जान्दैन।
है। अँ अब यति जे होस् है, यहाँ चाहिँ के भन्छ अरे ग्राहकहरूको स्वास्थ्यलाई पनि हेरेर अनि यहाँको अन्डाहरू गुणस्तरहरू नि सकेसम्म ग्राहकहरूलाई एकदम सन्तुष्ट बनाउने कोसिस चाहिँ एकदम राम्रै भइरहेको रहेछ है। मलाई त राम्रो लाग्यो।
हाम्रो त फ्रेस हुन्छ नि त अन्डा के,
मलाई अहिलेसम्म थाहा थिएन क्या त्यो कि सानो अन्डाहरू राम्रो हुन्छ भनेर।
अन्डा नै
हजुर आयो होइन यस्तो हो कि यहाँ मभन्दा बढी धेरै फेरि एकचोटि जाओस् न, पुरा यहाँ आएर बसेर यसो गरेर पुरा के। ल होइन
तर सानोमै हुन्छ अरे कि त्यो हामीले त्यो पाउने चाहिँ।
राखेर अब दुई यता राखेर अनि बिचमा तपाईँ बोल्नु अनि दुईजनाले इन्टरभ्यू लिने।
होइन
म होइन, मलाई थाहा छैन नि यो अन्डाहरूको बारेमा त।
के भन्छ अरे, होइन जे पनि अलिअलि यसरी आइयो अनि थाहा पाइयो नि त हामीलाई पनि। मलाई यस्तो हुन्छ नि थाहा थिएन कि यस्तो सानोमा हुन्छ भनेर।
हामीलाई पनि थाहा थिएन, डक्टरले भन्दा थाहा पायो कि। त्यो डक्टर आउँछ नि त बेला बेलामा, सानो अन्डा खानै भाउ, सानो अन्डा सानोमा चाहिँ एकदम राम्रो हुन्छ, त्यो उहरू पाउँछ भन्छ क्या त्यो सानोमा चाहिँ।
ल हजुर के भन्दै हुनुहुन्छ?
चितवनतिर त झन् ठुलो अन्डा महँगो पर्छ।
मलाई थाहा छैन यसको विषयमा।
ल बस्नु नि त, आसन ग्रहण गर्नुहोस्, आसन ग्रहण गर्नु न तपाईँ।
सबभन्दा ठुलो हाम्रो जेठानी दिदी
अनि जेठानी, हामी जेठानी, हाम्रो जेठानी दिदी हुनुहुन्छ उहाँ। अनि त्यसपछि उहाँको
धन्य खलाको
कोन्मे खलाको बुहारी हो क्या हामी तिनजना चाहिँ। उहाँ जेठी हुनुहुन्छ, अनि त्यसपछि उहाँ हुनुहुन्छ, त्यसपछि म कान्छी सानी परेँ म चाहिँ। अनि मभन्दा सानो सानो नि हुनुभयो फेरि।
दुईजना चाहिँ छुट्यो मिस।
ल आयामा रमाइलो भयो ले, आइयो थाहा पाइयो है, यताउता बुझ्न पाइयो। यसरी आइसी अलिअलि भयो नि बुझ्न पाइयो नि त, यस्तो हुँदो रहेछ भनेर के खुसी लाग्यो। फेरि आउनेछौँ हामी एकचोटि।
आउनु आइराख्नु।
भन्दा बढी अर्डर चाहिएमा हाम्रो यो फोन नम्बर चाहिँ यो छ भनेर यो नजिक नजिककोले, अब टाढो त हामी सक्दैन, भोटेडाँडसम्म भनेर चाहिँ भन्ने कि भोटेडाँडसम्म
पेटी के अरे पेटी मगायो भने भोलिबाट जान्छ क्या पुऱ्याउन दाइले।
पुऱ्याउन जानुहुन्छ?
जान्छ।
डेलिभरी गरिदिनुहुन्छ?
भोटेडाँडसम्म अनि नम्बर दिने कि नम्बर दिए न,
पेटी नै मगायो भने पुऱ्याउन जानुहुन्छ क्या।
एक पेटी भनेको चाहिँ पुरै कार्टुन नै होइन?
सम्पर्क गर्नु होला। एक कार्टुन त्यतिसम्म भयो
अँ
कार्टुन पुऱ्याउनु हुन्छ क्या पेटी।
भने चाहिँ पुर्याउन आउँछ भनेर।
एक कार्टुनै भयो भने चाहिँ पुऱ्याउन जानुहुन्छ अरे। धेरै कतिकोसम्म, भोटोडासम्म अनि कहाँसम्म गयो?
सुन्दर बजार, भोटोटार सुन्दर बजार,
तिन पिप्ले यता पर्छ होइन? अँ त नि
राम्रो पनि जानुहुन्छ नि।
अनि उता त्यो के अरे सुन्दर बजार, त्यो सुन्दर बजारभन्दा यतापट्टिको त्यो यस्तो खल्चलो के भन्छ पहिरे,
सुन्दरमा जानु पुग्नुहुन्छ?
पहिरे।
पहिरे?
त्यहाँकोहरूले कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला भनेर एकजनाको नम्बर फ्याट्ट दियो
अँ नम्बर फ्याट, म फ्याट नम्बर राखिदिन्छु साथीहरू। तपाईँलाई अन्डा चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला साथीहरू है।
यसमा कन्ट्याक्ट गर्नु होला भनेर।
सुन्नुभयो नि तपाईँहरूले, राम्रो भनेको चाहिँ सानो अन्डा हुन्छ अरे कि है।
तपाईँहरूको सुविधाको लागि हामी
अनि फेरि सानो अन्डा राम्रो हुन्छ भने गरेर त्यस्तो होइन कि ठुलो अन्डा राम्रो हुँदैन भनेर, ठुलो अन्डा पनि राम्रै हुन्छ।
त्यो उनीहरूले पनि बढाउँछ नि त।
प्रोटिन धेरै पाउँछ अरे नि त भनेर भन्छ।
प्रोटिन धेरै सानोमा हुन्छ अरे साथीहरू, त्यसको मतलब त्यो होइन कि सानोमा हुँदैन, ए ठुलोमा हुँदैन, ठुलोमा नि हुन्छ।
अहिले झन् बेसी बढाएर नि त अन्डाको रेट के।
ल तपाईँहरूले पनि अन्डा खानुहोस्, स्वस्थ हुनुहोस् है।
ठुलो त खाने ठुलो कुरो
तपाईँहरूलाई चाहिन्छ भने चाहिँ म तपाईँ यहाँ म नम्बर नै राखिदिन्छु है।
तपाईँहरूको सुविधाको लागि हामी हाजिर छौँ होइन।
उहाँ पहिला चाहिँ उहाँ उता तारुघाटमा थियो है, तारुघाटमा थियो हाम्रो दिदीहरूको फार्म चाहिँ। अनि अहिले चाहिँ यता कल्लेरीतिर सरेर यता कति भयो यता आउनुभएको?
त्यहाँ चाहिँ कृषि हो, 2 वर्ष भयो।
2 वर्ष भयो। त्यहाँ चाहिँ तरकारीहरू थियो पहिला चाहिँ त्यहाँ, अनि यहाँ सर्नु भए यहाँ चाहिँ अहिले चाहिँ यहाँ के छ भने कुखुरा हो, अन्डा मेन अन्डा, अनि कागतीहरू पनि पाउँदो रहेछ।
काठको टमाटरहरू
कतिको रुखको तल कति धेरै रहेछ तलतिर कागती रुख क्या, कति ठुलो ठुलो रहेछ, फल्दै रहेछ कति धेरै है।
कहिलेबाट सुरु हुन्छ?
अब कागती झन् कति महँगो हुन्छ अनि पछि है।
असार साउनबाट सुरु हुन्छ।
तपाईँहरू आएर यहीँ आएर लिन सक्नुहुन्छ अलि दिनपछि है। यो त एकदम यो भिडियो त पुरै एकदम यहीँको इन्फर्मेसनको लागि जस्तै भयो है। हामी त खासमा घुम्न आएको, म अहिलेसम्म आएको, यतातिर नि घुमौँ, भेट्न नि आऊँ भनेर आएको हो हामी चाहिँ। अब हामी घर जाने बेला नि भयो। यता ल आऊ आऊ, यता उता मान्दै मान्दैन उता। उहाँले कोरियन ड्रामा हेर्नुहुन्छ अरे, उहाँले हेर्नु डेन्जर रे, एकदम फ्यान हो रे है कोरियन ड्रामाको। उहाँले एकदम डेन्जर हेर्नुहुन्छ अरे। फेरि हेर्न थालेपछि त हेरे हेरे हुन्छ है, कस्तो मनपर्छ कि स्टोरीहरू होइन, सिरियस हुनुभयो।
हेरे हेरे हुँदो रहेछ त नि। त्यो
ल ल ल
एकदम धेरै नि,
एक नम्बरमा म पर्छ होला हाम्रो घर परिवारमा।
ल, आज अब हामी घुम्न आइयो, रमाइलो भयो, यताउता बुझ्न पाइयो, जान्न पाइयो है। भेटघाट नि एक त भेटघाट नि जस्तै भयो हाम्रो।
टोकिदिएको होला नि।
अन्डा ल्याउनु भयो त।
किन झगडा गरेको?
त्यो एउटा चर्मिन भन्ने दबाई हुन्छ, त्यो लगाइदियो भने सन्चो हुन्छ। निन्द्रा लाएर कस्तो भयो
अन्त लाउनु हुँदैन।
रातभरि मोबाइल हेऱ्यो रात बितेर बाबुलाई। म त घरबाट आउँदाखेरि नै रक्सी आएर लागे जस्तो हुँदै आयो।
कुखुरा हेर्नु साथीहरू, कुखुरा सबै अन्डा पार्ने कुखुरा है त यिनीहरू सबै। यता आउँदा धेरै देखिया, तर उतापट्टि पुरै खाली छ कि, उतापट्टि पुरै खाली छोडेर यता आएर थुप्रेको कि यिनीहरू। फेरि अन्डा पार्न बस्यो सबै, कोही अन्डा पार्दैछन् कोही। बाई बाई।
सबै जाने होइन अब?
अब हामी जाने अब। ए मम्मीलाई त देखाउनु देखाएन मैले त, मम्मीलाई त।
बिर्सेछ।
मम्मीलाई त यताउता बोल्दा बोल्दै ल है त।
लु जाउँ ल।
मैले मम्मीले यहाँ अन्डा बोकेर दिदीको कोसेली हामीलाई जानुपर्ने हुन्छ अब साथीहरू हामी पनि।
म ढोका
ओ हेर्ने यहाँ घाँटीमा हान्नु त कान्छी, घाँटीमा हेर्ने यहाँ यहाँ यहाँ। ल ल ल हान्नु न।
हेर्नु त झ्याममा हाल्नु नि, लामखुट्टे हो कि क्या है, लामखुट्टे क्या। र साथीहरू अब चाहिँ हामी निस्किने। अब
हेलो गाइस, म चाहिँ फुपू हो अनि तिमी भान्जी हो कि बदनी?
भान्जी
यता हेरेर भन न, तिम्रो नाम के हो?
बदनी बदनी श्याम राखे गरौँ।
तिमी कुन गुरुङ हो? घोतानी गुरुङ, कोनमै गुरुङ, को गुरुङ हो? यता हेर माथिमा।
तिम्रो कलर त के ले नि?
यहाँ चाहिँ फेरि सानो स्टोर रुम रहेछ, सानो होइन ठुलै गोदाम जस्तो। यहाँ चाहिँ भित्र चाहिँ दाना राख्ने ठाउँ रहेछ। उता पनि छ, उतापट्टि छ, उता चाहिँ खाली छ। अब अलि पछि त्यता पनि राख्नुहुन्छ होला। यति नै हो साथीहरू, अब म नि फर्किन्छु, हामी नि फर्किन्छौँ है। आज चाहिँ हामी यसो घुम्न पनि आएको थियौँ खासमा। भइले चाहिँ मैले भनी गएँ है, कुखुरा ए अन्डा, कुखुरा पनि हो अनि अन्डा एकदम राम्रो राम्रो अन्डा, राम्रो खालको अन्डाहरू। अनि त्यसपछि पछि अलि दिनपछि कागती नै हुन्छ, कागतीहरू पनि पाउनुहुन्छ तपाईँहरूले है, यहाँ आउन सक्नुहुन्छ है भन्दै अब जाने बेला भयो। हामी मेरो झोला ए साम्राज्ञीले लियो हो।
ले पर्छ तेरो आमाको समाज त
ल जाने दिदी, अब दिदी दिदी या अब तारी
जाने बिलै
गुरुङ भाषा बोल्नु भयो अरे साथीहरू। ल दिदी आयो है, अब जानै पर्यो के गर्ने है।
ल राम्रोसँग जानु होला, बस्नु भनेको जान्छ भन्नुभयो, अनि फेरि आउनु है।
अब तपाईँले जसरी हाम्रो बिजी छौँ भन्न नि सुहाउँदैन, फेरि पनि जानै पर्छ।
भन्नु बाबा मम्मी सोधेँ भन्दिनँ है।
फेरि म नि भोलि माइततिर जानुपर्छ, त्यही भएर हो क्या।
ए के काम छ?
धानको बिउ राख्ने बेला भयो, बिउ राख्ने बेला भयो नि त, त्यही भएर।
ए
ल बाई बाई दिदी है, बाई बाई भन्नु न यता, बाई बाई।
ओए 20 रुपियाँ त खुजुरो भन्दैन। बाई बाई।
ल अब फर्किने साथीहरू हामी पनि अब
खुजुरो नै
पैसा पायो मैले मम्मीसँग।
माइली मम्मीले फकाइहाल्यो नि उसले।
ल बाई दिदी।
बाई बाई।
ए भाउजू सोधे भनिदिनु, भोलि बाहिर जान्छ जानु है।
ल हस्, राम्रोसँग बस्नु। ल ल ल हुन्छ, ल्याउ सानो ल्याउ, म बोक्छु ल्याउ। ल साथीहरू हामी फर्केको अब।
मैले बाबुलाई भन्दै धन्यवाद।
ल्याउ ल्याउ न ल्याउ, नबोक तिमी, गरौँ भन्छ तिमीलाई, तिमी हिरोनी हौ, हिरोनी भएर हिँड।
आइसक्रिम खाने
मलाई पनि खिलाऊ है, 5 रुपियाँ खाले यसरी हामीले पनि खिलाऊ है।
आइसक्रिम खाने कति दिन भयो माइली मम्मीले भने आइसक्रिम हामीलाई नि है, हामीलाई नि आउँछ आउँछ, पियो आउँछ पियो।
आउँछ नि
ल अनि फेरि हामीलाई यहाँ फेरि दिदीले हामीलाई अन्डा नि यहाँ पठाइदिनु भयो फेरि कोसेली फेरि। आमा हामीलाई त बम्पर उपहार भयो त हामीलाई त अन्डा है त, अन्डा है। खै कान्छी अन्डा
हाम्रो माइली भाउजू माइला दाइको कोसेली अन्डा उपहारमा।
कोसेली हामीले अन्डा ऊ अर्कोले चाहिँ लिएर अगाडि अगाडि दौडिसक्यो। यो चाहिँ एउटा जानकारीमूलक भिडियो जस्तै भने भने गरेँ मैले, फेरि एउटा जानकारी जस्तो नि भयो है। घुम्न पनि म पनि घुम्न जाऊँ, तपाईँहरूले पनि देखाऊँ हाम्रो यहाँ यस्तो फार्म छ भनेर है। हेर्नु ल हाई गर साम्राज्ञी नि हाई। साथीहरू झिँगे बारुलाको गुण अहिले टोक्दियो भने झिँगे बारुलाले डेन्जर बनाउँछ फेरि। कल्लेरी गाउँ भयो साथीहरू। अनि यता यो मेन रोड छ। अनि तपाईँहरू चाहिँ यहाँ चौतारो देख्नु भएपछि, यो ठुलो देख्नु भएपछि यहाँबाट तल जाने बाटो छ है त। हामी चाहिँ यतैबाट आएको अघि, अनि यहाँबाट तल झर्ने है त, एकैछिनमा आइपुग्छ। अनि यता यो मेन रोड भइहाल्यो। अब हामी फर्किन लाग्यो यहाँबाट नि भन्दै आज यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। अनि आशा छ तपाईँहरूले यो भिडियो मन पराउनु भयो होला है। मैले चाहिँ यो अहिले चाहिँ मैले लगातार भिडियो ल्याइरहेको छु है, हप्तामा दुईचोटि, हप्ताको दुईवटा भिडियो चाहिँ ल्याउने कोसिस गरिरहेको छु साथीहरू। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ है, अन्डाहरू चाहिएमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, म नम्बर पनि राखिदिन्छु है। भन्दै आज भिडियो चाहिँ एन्ड गर्न चाहन्छु साथीहरू। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला भन्दै बाई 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 वर्ष बाई बल्ल बाई। हामीलाई नि हो, हामीलाई नि हो साम्राज्ञी, हामीलाई पियो किनेर दिने रे अन्त यहाँ। ओ my God, हेर न हामीलाई रे, हामीलाई ल। ओहो हात थाप्नु पऱ्यो पहिले। दुइटा भयो।
एउटा देऊ, एउटा भाइले दिने होइन।
अँ, भाइले राख नि एउटा, ल सम त। अँ, यो हो त्यो, ल।
भाइले खाएको, मैले खानै दिन्न।
ए पिजी पिजी रे PG. Thank you, thank you Samragi.